चैत्र महिनाको तुला राशिफल लिएर आएको छु। तुला राशि हुने व्यक्तिहरूको लागि चैत्र महिनामा आर्थिक स्थिति के कस्तो छ, वैदेशिक यात्राको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, लभ लाइफ प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2081 साल चैत्र महिना तुला राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि सूर्यको छठा भावमा स्थितिले हजुरको सङ्घर्ष अनुरूप धनलाभ गराउँछन्। रुकेको धन प्राप्तिको योग छ। धन स्थानको स्वामी मङ्गल त्यति राम्रो स्थितिमा छैनन्, फलस्वरूप बचत हुन गाह्रो छ। धन इत्यादिहरू त हजुरहरूले कमाउनुहुन्छ, तर चाहिँ बचतको लागि अलिकति गाह्रो गाह्रो छ भन्ने बुझ्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने अलि सङ्घर्षको स्थिति देखिन्छ। सोचेको बेला काम बन्दैन, ढिलो हुन्छ। पढ्न विदेश जान खोज्ने व्यक्तिहरूको लागि पनि त्यति राम्रो छैन, तर चाहिँ विदेशमा हुने व्यक्तिहरूको लागि शुभ छ भन्ने बुझ्नुहोस्। प्रेमी जोडीहरूको लागि के कस्तो छ त भन्दाखेरि पञ्चम भावको स्वामी शनि बृहस्पतिको नक्षत्रमा छन् र बृहस्पतिको स्थिति त्यति राम्रो छैन। प्रेमी जोडीबीच विवाद, झगडा, मिसअन्डरस्ट्यान्डिङहरू हुँदै हुँदै जान्छ। केही न केही कुरालाई लिएर झैँ झगडाहरू भइरहन्छ। केही न केही सानो सानो कुरामा पनि झगडाहरू भइरहेको छ भन्ने बुझ्नुहोला। वैवाहिक जीवनको लागि के कस्तो छ त भन्दाखेरि सप्तम भावको स्वामी भाग्य भावमा छन्। शनिको तिस्रा दृष्टि सप्तम भावमा छ। नयाँ समस्या त आउँदैन, तर पहिला चाहिँ हजुरहरूको केही कुरालाई लिएर झैँ झगडा भएको थियो, मिसअन्डरस्ट्यान्डिङ भएको थियो भने त्यही कुरा फेरि आउँछ र फेरि विवादहरू, झैँ झगडाहरू हुन सक्छ। त्यसमा विशेष ख्याल गर्नु, पुरानो कुराहरूलाई चाहिँ नकोटाउनु होला, त्यही नै धेरै राम्रो। व्यवसायको कुरा गरौँ भने व्यापारको कारक बुध नीच अवस्थामा छन् र सप्तम भावको स्वामी मङ्गल पनि त्यति सपोर्टिभ छैनन्। फलस्वरूप रिस्क लिए घाटा हुन्छ। नयाँ व्यवसायमा निवेश नगर्नुहोला, त्यति सन्तोषजनक चाहिँ व्यवसायको लागि छैन। नोकरीको कुरा गरौँ भने छठा भावको स्वामीको आठौँ भावमा स्थिति त्यति शुभ छैन, तर बृहस्पति चन्द्रमाको नक्षत्रमा छन् र चन्द्रमा हजुरको करियर स्थानको स्वामी हो। फलस्वरूप प्रमोसन पनि गराउन सक्छ। नोकरीको तयारी गर्नेहरूको लागि एकदमै सकारात्मक स्थिति छ। हजुरहरूलाई चाहिँ शुभ हुन सक्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने सङ्घर्ष बढ्छ, मन भड्किन्छ, पढ्न चाहिँ मन लाग्दैन, केही चिजको सोच तपाईँलाई आइराख्न सक्छ, स्ट्रेस हुन सक्छ, त्यो चाहिँ विशेष ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने हजुरको राशि स्वामी शुक्र उच्च अवस्थामा छन्, तर छठा भावमा हुनाले स्वास्थ्यमा कमजोरी आउँछ। पेट सम्बन्धित समस्या बढी हुन्छ, ख्याल गर्नु, व्यायाम गर्नुहोला र हल्का भोजन गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने दूसरा भावको स्वामी मङ्गल ग्रह भाग्य भावमा छन्। घरमा माङ्गलिक कार्य हुन सक्छ। शनिको दशम दृष्टि दूसरा भावमा छ, तर पनि खुसियाली माहौल रहन्छ, घरमा माङ्गलिक कार्य हुन्छन् भन्ने बुझ्नुहोला। सल्लाह र उपायको कुरा गरौँ भने सूर्यलाई रोरी रातो फुल जलमा हालेर चढाउनुहोला। गणपति अथर्व शीर्षको हजुरले पाठ गर्नु या युट्युबबाट सुन्दा पनि हुन्छ। कन्यालाई खिर खिलाउनु होला र खिर खिलाएपछि हजुरले द्रव्य दक्षिणा दिनुहोला। हजुरको यो महिना एकदमै शुभ होस्। धन्यवाद।